राधेश्याम, जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, 2081 साल पनि घर दैलोमा आउँदैछ र आइरहेको छ। हामीले अब नचाहेर पनि 81 सालमा प्रवेश गर्नुपर्छ, 80 साललाई बिदा गर्नुपर्छ। 80 सालमा के भयो भनेर नराम्रो भयो भने टाउको ठोकेर पनि काम छैन, राम्रो भयो भनेर बुरुक बुरुक उफ्रेर पनि काम छैन। किनकि 81 साल भनेको नयाँ जोस, नयाँ उमङ्ग, नयाँ होस लिएर आउँदैछ। त्यसैले गर्दा धेरैको चासो रहेको छ, गुरुदेव मेरो मेष राशि हो, मेष राशिलाई 2081 साल के रहन्छ र मेष राशिमा केही समस्या छन् भने ती समस्याहरू के के हुन सक्छन् र मेष राशिले विशेष उपाय गर्नुपर्ने के हो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। राशिफल त सुनियो गुरुदेव, तर उपाय सुनिएन। हामीलाई उपाय पनि जानकारी दिनुहोस्, हाम्रो कमजोरीको बारेमा पनि जानकारी दिनुहोस् र हामीले गर्नुपर्ने कर्तव्य के छ त्यसको बारेमा पनि जानकारी दिनुहोस् र हामीलाई राशिफल सुनाउनुहोस् भनेर धेरैले भन्नुभएको थियो। त्यसैले गर्दाखेरिमा चाहिँ म मेष राशिदेखि मीनसम्म सबैको राशि लिएर आएको छु, तर यो भिडियोमा चाहिँ मैले मेष राशिको बारेमा मात्रै कुरा गर्नेछु र अन्य राशिको बारेमा चाहिँ अन्य अन्य भिडियोमा कुरा गर्नेछु। हजुरले अवश्य पनि त्यो भिडियोलाई आफ्नो राशिको आधारमा हेर्न सक्नुहुन्छ। यदि हजुर पनि मेष राशिको हुनुहुन्छ, हजुरको परिवार यदि मेष राशिको हुनुहुन्छ भने हजुरलाई म सटिक रूपमा उपाय सहित नै हजुरका लागि दिव्य भविष्यवाणी लिएर आएको छु। कुनै केरमेर छैन, कुनै बनावटी छैन, केवल प्रमाणित आधारमा म हजुरको साथमा बोल्नेछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल आइकनको घन्टी थिचिदिनुहोला र सकिन्छ भने भिडियोलाई एक लाइक जरुर गरिदिनुहोला, किनकि यस्तै मिठा मिठा राम्रा राम्रा भिडियोहरू म हजुरको साथमा ल्याइरहेको छु। अब हामीहरू ढिला नगरिकन कुरा गर्नेछौँ मेष राशिको बारेमा र म हजुरलाई केही समस्या छ भने उपाय पनि दिनेछु र कुन महिनामा मेष राशि कस्तो रहनेछ, कुन महिनामा कस्तो रहने छैन यसको बारेमा चर्चा गर्नेछु। किनकि एक महिना त राम्रो होला, अब 12वटा महिना हुन्छन् एक वर्षमा। अब वैशाख राम्रो भयो भने जेठ नराम्रो हुन सक्छ, हैन? सबै चिजबाट व्यक्ति मालामाल बन्न त सक्दैन। कसैलाई ऋणको चिन्ता छ, कतिलाई रोगको चिन्ता छ, कतिलाई शत्रुको चिन्ता छ, कतिलाई नाफाको चिन्ता छ, कतिलाई हानिको चिन्ता छ। मान्छेलाई एक एक चिन्ताहरू त भइरहेछ, तर कुन महिनामा के कस्तो चिन्ता रहनेछ, कुन महिनामा हजुरलाई के कस्तो खुसी मिल्नेछ, यो सम्पूर्ण कुराको बारेमा विशेष जानकारी म हजुरको साथमा रहेर गर्दैछु। आउनुहोस् सुरु गरौँ। पहिला सुरुमा मेष राशिको बारेमा सम्पूर्ण जानकारी र मेष राशिलाई मैले अन्तिममा उपाय पनि दिनेछु। के छ त हजुरका लागि उपाय, के गर्न सक्नुहुनेछ हजुरहरूले राम्रो समय प्राप्ति गर्नका लागि र आफूले नबनेका कुराहरूलाई प्राप्ति गर्नका लागि, आफ्नो सङ्घर्षलाई सही बनाउनका लागि, आफ्नो जीवनलाई सत्य बनाउनका लागि, आफ्नो समयलाई राम्रो बनाउनका लागि के गर्न सकिन्छ? आउनुहोस्। पहिला सुरुमा त मेष राशि, जसको चु, चे, चो, ला, ली, लु, ले, लो, अ अक्षरबाट जसको नाम आउँछ त्यो व्यक्तिको मेष राशि हुन्छ भन्ने कुरा हजुरले जानि नै सक्नु भएको छ। र मेष राशि भनिसकेपछि पहिलो राशि पनि यो राशिमा मेष राशिको यदि समग्र रूपमा हेर्यौँ भने 2081 साल निकै राम्रो रहेको छ। तर सबै चिजबाट कुनै पनि व्यक्ति राम्रो रहन सक्दैन, एक सालको कुरा हो। अन्य राशिको यदि तुलना गरेर मेष राशिलाई हेर्यौँ भने धेरै राम्रो राशि छ, धेरै राम्रो, अति राम्रो, अति राम्रो अवस्थामा पुगेको राशि छ र अति राम्रो फल प्राप्ति गर्ने राशि छ। त्यसैले गर्दाखेरिमा चाहिँ मेष राशिलाई साधारणतया यो वर्ष अति राम्रोको रूपमा लिएको छ, अति सुन्दरताको रूपमा लिएको छ, अति शुभको रूपमा लिएको छ, अति फाइदाजनक राशिको रूपमा लिएको छ। यदि यहाँनिर मेष राशिको जीवनमा हजुरले हेर्नुहुन्छ भने बृहस्पति ग्रह एकदमै शुभ हुनुहुन्छ। जब देवगुरु बृहस्पति नै शुभ हुनुहुन्छ भने हजुरलाई पद प्रतिष्ठाहरूमा लाभ मिल्ने भयो। हजुरलाई कुनै पनि, जस्तै हजुरले नोकरी गर्दै हुनुहुन्छ, उच्च पदको प्राप्तिका लागि भौतारी राख्नु भएको छ भने हजुरलाई त्यो शुभ मिल्न सक्छ, हजुरलाई त्यो फाइदा हुन सक्छ, हजुरले चाहेका कुराहरू मिल्न सक्ने भए।
यसै प्रकारबाट हजुरको त अझ एउटा रोचक तथ्य के छ भन्दा राम्रो कुरा शनिदेव पनि प्रसन्न हुनुहुन्छ हजुरबाट। शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ। यदि हजुरले 2081 सालमा रङ्ग ढङ्ग र इमान्दारितालाई सही माध्यमबाट अगाडि बढाएको खण्डमा अरूले भन्दै हुनुहुन्छ नि करोडपति अरबपति भन्ने कुरा मात्रै होइन, हजुरहरू धेरै राम्रो अवस्थामा जान सक्नुहुन्छ। किनकि मेष राशिलाई शनिदेवको पनि कृपा रहेको छ। शनिदेव न्यायको देवता हुनुहुन्छ। हजुरले राम्रो काम गरेको खण्डमा, मेहनत गरेको खण्डमा हजुरका लागि अवश्यमेव शनिदेवको कृपा बहुत मिल्नेछ, धेरै मिल्नेछ, धेरै लाभ मिल्नेछ र धेरै हजुरका लागि फाइदा रहेको छ। यसै प्रकारबाट छाया ग्रह हजुरको केतु ग्रह पनि शुभ हुनुहुन्छ। केतु ग्रहको शुभताले हजुरलाई राम्रो साथी मिलाउन सक्छ, हजुरलाई हानिबाट बचाउन सक्छ, अकस्मात हुने दुर्घटनाबाट बचाउन सक्छ। त्यसैले गर्दा राम्रो छ मेष राशि भन्नुको पछाडि एउटा रिजन सोध्नुहुन्छ हजुरले, किन भन्दा देवगुरु बृहस्पति हजुरको शुभ हुनुहुन्छ, शनिदेव हजुरका लागि शुभ हुनुहुन्छ, केतु ग्रह पनि हजुरका लागि शुभ हुनुहुन्छ। त्यसैले गर्दा सुखसँग जीवनयापन गर्न सक्ने समय छ, आम्दानी बढ्नेछ, आम्दानीका नयाँ नयाँ अवसरहरू हजुरको जीवनमा आउनेछन् र यहाँनिर हेर्दाखेरिमा नयाँ अवसर र नयाँ कार्यको सुरुवात पनि हुनेछ भनिएको छ। नयाँ नयाँ अवसरहरू पनि आउने, नयाँ कार्यहरू पनि अगाडि बढ्ने, नयाँ कर्म धर्मका कामहरू हजुरका लागि अगाडि जान सक्ने यस्तो खालको हजुरका लागि शुभ समय रहेको छ। त्यसैले गर्दा मेष राशिको समय अति प्रिय र अति राम्रो छ भनिएको छ। मैले सुरुवाती चरणमा नै हजुरलाई भने मान्छे सबै चिजबाट सम्पन्न रहन सक्दैन, मान्छे सधैँभरि फुलको गुच्छामा मात्र हिँड्न सक्दैन, कहिलेकाहीँ काँडामा पनि परिन्छ। फुल टिप्दै गर्दा कहिलेकाहीँ काँडाले हामीलाई घोच्ने गर्छ। हजुरहरू कागती अथवा निम्बु प्रेमी हुनुहुन्छ भने निम्बु टिप्दै गर्दा कहिलेकाहीँ काँडाले बिझ्न सक्छ, तर त्यो निम्बुको आनन्दले हजुरलाई त्यो काँडाको घोचाइलाई बिर्साउने गर्छ। यसै प्रकारबाट मेष राशिका लागि पनि एउटा सटिक कुरा म हजुरलाई के भन्छु भन्दा हजुरका लागि पनि राहु ग्रह चाहिँ अशुभ हुनुहुन्छ। राहु ग्रह अशुभ रहनाले अनावश्यक खर्च बढ्ने, कमाउन कमाउनुहुन्छ, माथि मैले भनिसकेँ, अनावश्यक रूपमा हजुरको धन खर्च हुन सक्छ, नयाँ कामको सुरुवातमा बाधा हुन सक्छ, मुद्दा मामिला आदि झमेलामा हजुरहरू फस्नु पर्ने हुन सक्छ। त्यसैले गर्दा हजुरले राहु ग्रहको राम्रोसँग उपायलाई फलो गर्नु पर्यो। अब हजुरले भन्नुहुन्छ राहु ग्रहको उपाय के गर्ने हो, गुरुदेवकोमा गएर एक दिन पूजा लगाउँदैमा राहु ग्रह ठिक हुन्छ कि हुँदैन भनेर भन्नुहुन्छ। यता सुन्नुहोस्, हजुरको घरमा एउटी बुढी आमा हुनुहुन्छ, हजुरको चन्द्रमा ग्रह खराब थियो, गुरुदेवले भन्नुभयो, चन्द्रमाको मन्त्र पनि जाप गर्नुभयो अनि हवन पनि लगाउनु भयो, एक दिन राम्रो दिन पारेर गुरुदेवले मन्त्र जाप गरिदिनु भयो। तर चन्द्रमाको बारेमा विशेष कर्म त गर्नुभयो, तर घरमा जो बुढी आमा हुनुहुन्छ उहाँले हजुरलाई फेरि ग्रह शान्ति पनि गर्नुभएको छ उता चन्द्रमाको, तर आमालाई हेला गर्नुभयो। अब हजुरलाई लाग्न सक्छ मैले अस्ति ग्रह शान्ति गरेको थिएँ, किन मेरा ग्रह शान्ति भएनन् भन्ने लाग्न सक्छ। चन्द्रमालाई राम्रो बनाउनका लागि त आमाको सेवा गर्नुपर्ने हो नि त। त्यो घरमा रहेकी आमाको सेवा गर्ने, आमाका चरण दबाउने गर्नुपर्ने हो। तर हजुरले त्यो काम गर्नु भएन भने 50वटा पण्डितलाई बसालेर पनि हवन गरे पनि ग्रह शान्ति गरे पनि हजुरको ग्रह शान्ति हुन सक्दैन। ग्रह शान्ति गर्दै गर्दा आफ्ना आचरणहरू पनि केही हुन्छन्, त्यो आचरणलाई पनि सुधार गर्नुपर्छ। अब राहु भनेको छाया ग्रह हो। राहुले के भन्छ भन्दा गलत सङ्गतमा नलाग्नु, गलत काममा हात नराख्नु, अधर्मी काममा हात नराख्नु भन्छ। तर हजुरले एक दिन ग्रह शान्ति गर्नुभयो राहुको बारेमा, मन्त्र पनि जाप गर्नुभयो, तर अरूको अपमान गर्न थाल्नुभयो, नराम्रो सङ्गतमा लाग्नुभयो, हिंसाहरूतिर लाग्नुभयो, अरूलाई फसाउनेतिर लाग्नुभयो भने हजुरको त्यो राहुको शुभ फल हजुरले कहिले पनि प्राप्ति गर्न सक्नुहुन्न। त्यसैले गर्दा ग्रह शान्ति सँगसँगै, ग्रहको जाप सँगसँगै आफ्ना केही आचरणहरू हुन्छन् नि, त्यो आचरणलाई पनि सुधार गर्नुपर्छ है प्यारा मेष राशि हुने भक्तवृन्दहरू।
एक दिन ग्रह शान्ति हवन गर्ने, पूजा लगाउने, एक दिन भगवानका अगाडि एकदमै राम्रो भए जस्तो गर्ने, अर्को दिनबाट फेरि पाप कर्म गर्नै हाल्ने। यस्तो गर्दाखेरिमा हजुरका ग्रहहरू शान्ति हुँदैन नै। फेरि यो चिजलाई हजुरले अति रूपमा ख्याल गर्नुपर्छ, सायद ख्याल पनि गर्नुभएको होला। अब राहुका लागि के गर्ने त? हामीले राहु ग्रह, अब मेष राशिको राहुको अवस्था त्यति राम्रो रहेनछ। यदि हजुरहरू मेष राशिका व्यक्तिहरू हुनुहुन्छ भने एकपटक गुरुदेवसँग राम्रो तरिकाले चिना कुण्डली पनि हेराउने, हजुरको कुण्डलीमा कुनै दोष पो छ कि, कुनै नराम्रो चिजहरू पो छन् कि, त्यसको बारेमा चिना कुण्डली हेराइसकेपछि त गुरुदेवले अन्य चिजहरू, अन्य ग्रहको बारेमा पनि हजुरलाई जानकारी दिनुहुन्छ। तर मैले त हजुरको बारेमा अन्य हजुरको चिना कुण्डली त हेरेको छैन, मलाई त हजुरको अन्य पर्सनल समस्या र समाधानको बारेमा त मलाई थाहा छैन। मैले त सबैको बारेमा यहाँनिर भन्दैछु। जति पनि मेष राशिका साथीहरू विश्वभरबाट मलाई हेर्दै हुनुहुन्छ उहाँका लागि मैले समाधान गर्दैछु। त्यसैले गर्दाखेरिमा प्यारा भक्तवृन्दहरू, मेष राशिको राहु ग्रह त्यति नराम्रो देखिएको कारणले गर्दा म हजुरहरूलाई उपाय बताइदिनेछु। अब हजुरलाई मैले केही मोटामोटी उपाय त भने। अब राहु ग्रह भनेको छाया ग्रह हो, बेला पतेलाहरू लगाउने, रुखहरू लगाउने हैन, अरूलाई छाया दिने, अरूलाई साथ दिने, अरूलाई सपोर्ट गर्ने काम गर्नुपर्छ। तर अब हजुरले रुख काटिदिनु भयो, बेला पतेलाहरू बिना कारण काटिदिनु भयो भने राहु ग्रह कहिले पनि सुधार हुन सक्दैन। गलत सङ्गतमा लाग्नुभयो भने पनि हजुरको राहु ग्रह कहिले पनि सुधार हुन सक्दैन। त्यसैले गर्दा यो कर्म आफ्नो आचरणलाई पनि सुधार गर्ने। यदि नराम्रो ग्रह लागेको छ भने ग्रह शान्ति मात्रै होइन, ग्रहको जाप मात्र होइन, ग्रहको हवन मात्र होइन, आफ्नो केही आचरणहरू पनि हुन्छन्। त्यो आचरणलाई पनि हामीले विशेष तरिकाले सुधार गर्नै पर्ने हुन्छ। र राहुको बारेमा केही दान गर्ने वस्तुहरू छन्। हजुरले कुनै गुरुदेवसँग गएर सङ्कल्प गरेर आफ्नो नाम र गोत्रलाई सङ्कल्प गरेर, गोत्रबाट सङ्कल्प गरेर राहुका लागि केही चिजहरू दान गर्न सक्नुहुन्छ। दान गर्ने वस्तु चाहिँ फलामको दान गर्न सक्नुहुन्छ, कोही गरिब दुखीलाई सम्झेर कम्बलको दान गर्न सक्नुहुन्छ, एउटा सानो सुनको सर्प, फेरि सुनको सर्पभन्दा मेरा बा गुरुदेव कति महँगो छ भन्न सक्नुहुन्छ, थोरै आँखाले नदेखिने खालको एउटा झिल्को त्यति राखेर एउटा चाँदीमा हजुरले त्यसरी पनि दान गर्न सक्नुहुन्छ बाचाका लागि। नत्र पहेँलो कुनै पनि तारहरू हुन्छ, कुनै सिक्का पैसा हुन्छ, त्यसको दान गर्न सक्नुहुन्छ। तिलपुडा चाहियो, ताम्र पात्रको दान, तेलको दान गर्दा पनि राहु शुभ हुनुहुन्छ। मांस, कालो कपडा, हजुरले यी चिजहरू चाहिँ दान गर्नुभयो भने राहुको हजुरले शुभ फललाई प्राप्ति गर्नुहुन्छ। अनि राहुका लागि चाहिँ हजुरले मन्त्रको जाप गर्नुपर्छ, सके दैनिक रूपमा गर्ने, नसके हजुरले एउटा गुरुदेवलाई खोजेर राम्रो तरिकाले 18,000 पटक ग्रहको जाप गराउने। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः हो, यो मन्त्रको जाप गराएर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। तब राहुको जुन अशुभ छ, अशुभ कृपा छ, हजुरलाई अवश्यमेव प्राप्त हुनेछ। र भैरव पूजा पनि हजुरले लगाउन सक्नुहुन्छ। र अर्को कुरा, हजुरले यदि रत्नहरू लगाउने हजुरलाई इच्छा छ भने गुरुदेवकोमा जाने, राम्रोसँग एकपटक चिना कुण्डली देखाउने, अनि एउटा गोमेद भन्ने रत्न हुन्छ। राहु ग्रह जब खराब हुन्छ, चिना कुण्डली हेरेर गुरुदेवहरूले गोमेद रत्नलाई लगाउने सल्लाह दिनुहुन्छ। त्यो सल्लाह चाहिँ हजुरले लिएर गोमेद रत्नलाई पनि सही समयमा 3 र 6 रतिको बुधबार पारेर उत्तर फाल्गुनी नक्षत्रमा 7, 10, 16 रतिको लगाउनु हुँदैन। हजुरले 3 र 6 रतिको बुधबार उत्तर फाल्गुनी नक्षत्रमा राहुका लागि, राहुको सुधारका लागि हजुरले आफ्नो औलामा हजुरले धारण गर्न सक्नुहुन्छ गोमेद रत्न। यो उपाय पनि मैले हजुरलाई दिइसकेँ। अब अर्को कुरा, मैले हजुरलाई जुन समस्या थियो समस्याको समाधान पनि दिइसकेँ हजुरहरूलाई, होइन? समस्याको समाधान दिइसकेपछि म अब अन्य कुराहरू फेरि यो मेष राशिको बारेमा अन्य कुराहरू के छन्, विदेशको बारेमा के छ, स्वदेशको बारेमा के छ, यसको बारेमा जानकारी गराउँछु। र हजुरको कुन महिना राम्रो छ, कुन महिना नराम्रो छ, होइन, कुन महिनामा सावधानी लिने, यसको बारेमा पनि चर्चा गर्नेछु। र यहाँनिर वैशाखको महिना, जो 81 साल हजुरको वैशाखको महिना छ नि मेष राशिको, त्यसमा चाहिँ हजुरहरू कतै जान सक्नुहुन्छ भनिएको छ। एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ भनिएको छ। जेठको महिनामा अलि धेरै हानि नोक्सानी बन्न सक्छ है, त्यसैले गर्दा हजुरले धेरै कुराहरू ख्याल गर्नु पर्यो। धनको हानि हुन सक्छ हजुरहरूको है त। अर्को कुरा असारको महिनामा धन प्राप्त र सुख मिल्दैछ। असारको महिना मेष राशिका लागि शुभ रहेछ। श्रावणको महिना स्वास्थ्य समस्या रहने रहेछ, खानपानमा ध्यान दिनु पर्यो, स्वास्थ्यमा हजुरले विशेष ध्यान दिनु पर्यो। अनि भाद्रको महिनामा आर्थिक सङ्कट आउँछ है भनिएको छ। धन सम्बन्धी समस्या, धन सम्बन्धी सङ्कट हजुरका लागि आउन सक्छ। अश्विनमा हजुरलाई शत्रुमाथि विजय हुनेछ। कार्तिकमा धननाश हुनेछ। कार्तिकको महिना अलि धेरै हजुरका लागि गाह्रो छ, धन धान्यको नाश हुनेछ भनिएको छ। र यहाँनिर मङ्सिरमा स्वास्थ्य सम्बन्धी समस्या आउँदैछ भनिएको छ। मङ्सिरको महिनामा स्वास्थ्य सम्बन्धी समस्या, पौषमा पाप कर्ममा मन जाने रहेछ, माघमा काम बन्नेछ, धनलाभ हुनेछ, फाल्गुनमा धनलाभ हुनेछ, चैतमा धननाश हुनेछ। यस्तो खालको समय हजुरका लागि बनिरहेको छ महिनाको आधारमा। अब हजुरले कुन महिना हजुरका लागि राम्रो छ, कुन महिना हजुरका लागि नराम्रो छ, यसको बारेमा पनि जानकारी लिइसक्नु भएको छ। कुन महिना शुभ छ, कुन महिना अशुभ छ, कुन महिना राम्रो छ, कुन महिना नराम्रो छ, यसको बारेमा पनि हजुरले जानकारी लिइसक्नु भएको छ। हजुरका लागि पठन पाठनहरू अलि धेरै अधुरा रहन सक्छन् है, पढाइमा बाधा हुन सक्छ, अलि धेरै मेहनत गर्नु पर्यो हजुरहरूले है। नोकरीमा मान बन्नेछ, नोकरीमा हजुरलाई विशेष लाभ रहेको छ। अनि वैदेशिक क्षेत्रमा हजुरका लागि निकै शुभ योग बनेको छ। विदेशको प्रश्न छ भने धार्मिक तीर्थयात्रामा जानका लागि, कुनै नयाँ माङ्गलिक कर्महरू गर्नका लागि मेष राशिका लागि समय निकै राम्रो रहेको छ। मेष राशि हुने साथीहरू डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। हजुरको भाग्यले 2081 सालमा साथ दिएको छ। अब भाग्य छ भनेर चाल्नामा दुध दोहेर पनि भएन, हजुरलाई थाहा नै छ। र आफ्नो भाग्य छ भने कसैले खोज्न सक्दैन। आजकल मिडियामा आउँछन् नि, मेरो श्रीमान यस्तो भयो भनेर, के गर्ने? अब भाग्य नभएपछि के गर्ने? अब श्रीमानलाई दोष दिएर पनि भएन, श्रीमतीलाई दोष दिएर पनि भएन, दोष दिएर त्यो चिज फिर्ता आउने पनि होइन। सामाजिक सञ्जालमा आजकल बहुत रुनुहुन्छ, पारिवारिक कुराहरूलाई लिएर मिडियामा आएर देखाउनुहुन्छ। के गर्ने त मिडियामा आएर? आफ्नो भाग्य थिएन। शेरबहादुरजीले मेरा यति सिट छन् भनेर भएन नि, प्रचण्डजीले खप्परमा लिएर आएपछि के गर्ने? अब हेर्नु, कसैले 17,000 मारे भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो उहाँको कुरा हो। अरूले आलोचना गर्छन् भन्ने कुरा मात्रै गरेँ म, गुरुले त्यो भन्न कसैलाई पनि आलोचना गर्न त मिलेन। तर उहाँको भाग्य हेर्नुहोस् त, अब भाग्यमा छ, अरू डाडिएर के गर्ने, अरू रिसेर के गर्ने, अरूले शराब दिएर के गर्ने, होइन? त्यसैले गर्दा जति शराब दियो झन् उल्टो लाग्दो रहेछ, राम्रो राम्रो हुँदै जाने रहेछ, होइन? त्यसैले गर्दाखेरिमा चाहिँ आफ्नो भाग्यलाई कसैले खोज्न सक्दैन तबसम्म जब हामीले गल्ती गरिँदैन, जब हामीले अरूको केही लिँदैन, तबसम्म हाम्रा लागि केही समस्या हुँदैन। र मुख्यतया भनेको जब भाग्य हुन्छ तब एक दुईवटा गल्ती गरे पनि त्यो आफसे आफ क्षमा प्राप्ति हुन्छ। जब भाग्य छैन भने गल्ती नगरेको मान्छे पनि जेल जानुपर्ने हुनसक्छ, गल्ती नगरिकन पारिवारिक कलह हुन सक्छ, गल्ती नगरेका मान्छेको पनि लफडाहरू हुन सक्छन्। त्यसैले गर्दा मुख्यतया भनेको भाग्य हो। धेरैले भन्नुहुन्छ गुरुदेव नि राशिफलका कुरा छोडिदिनुहोस्, काम नगरी सुख छैन भन्नुहुन्छ, त्यो ठिक हो। तर पनि जब भाग्य छ र त तब सबै कुरा हुन्छ। भाग्य त जन्मिँदा बित्तिकै सुरु हुन्छ, नजन्मिँदै गर्भमा रहँदै। मुकेश अम्बानीका छोरो गर्भमा के काम गरेर करोडपति अरबपति भयो त्यो मान्छे? एउटा गरिबको छोरो के अपराध गरेर गरिबको घरमा गएर जन्मियो? जन्मिँदाबाट नै कसैका उठ्दा बित्तिकै घर गाडी जग्गा जमिन करोडौँको सम्पत्ति छ। कोही उठ्दा बित्तिकै ऋणमा डुबेको हुन्छ, जन्मिँदा बित्तिकै बाको ऋण, आमाको ऋण, यता ऋण उता ऋण, अब यस्तो हुन्छ। अब पेटमा भएको बच्चाले के काम गरौँ, अब त्यो करोडपति हुने मान्छेले के काम गरौँ, गर्भमा के काम गर्ने? त्यसैले गर्दा अब भाग्य कहाँ छ, भाग्य अनुसार काम हुने हो क्या यो संसारमा, हैन? भाग्य छ भने सोही हुँदै जान्छ, सबै चिजहरू उल्टा उल्टा गरे पनि सुधार सुधार हुँदै जान्छन्, राम्रै भएको हुन्छ। जब भाग्य छैन भने जति राम्रो गरे भने पनि उल्टा पाल्टा हुँदै जान्छ, गाह्रो हुँदै जान्छ, दुःख हुँदै जान्छ, कष्ट हुँदै जान्छ, हैन? यथार्थ कुरा हो। हजुरले अब पताउनुहोस् नपताउनुहोस् त्यो आफ्नो धारणा हो, तर यथार्थ कुरा भनेको त्यही नै हो। जहाँनिर भाग्य छ त्यहाँनिर सबै चिज छ, जहाँनिर भाग्य छैन त्यहाँनिर जे जे गरे पनि अन्तिममा हुँदैन। त्यसैले गर्दा सबैले आफ्नो भाग्यलाई ख्याल गर्दै भाग्यको पनि विश्वास गर्दै कर्मलाई अगाडि बढाउनुहोला। आफ्ना समस्या, हाम्रो बानी के छ भन्दा जब समस्या पर्यो तब मात्रै चिना कुण्डली देखाउने बानी छ। अब नयाँ वर्ष आउँदैछ, राम्रो तरिकाले गुरुदेवसँग चिना कुण्डली हेराउने, मसँगै हेराउनु पर्छ भन्ने कुरा रहेन। हजुरले राम्रो आफूलाई जो मनपर्छ उहाँसँग हेराउन सक्नुहुन्छ, हैन? अब हुने हुनाबी भगवानको हातमा छ, हामीहरूको हातमा हुने कुरा भएन। र मसँग चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। वाट्सएप र भाइबरमा एड हुने, अनावश्यक फोन नगर्ने, अनावश्यक म्यासेज नगर्ने, जे कुरा छ चिना कुण्डली हेर्ने हो भने गुरुदेव चिना कुण्डली हेर्ने हो, के गर्नुपर्छ भन्ने र हाम्रो नियमहरूलाई फलो गरेर हजुरहरू मसँग आनन्दसँग अडियो भिडियो कलमा जोडिएर सेवा लिने, हैन? त्यसपछिबाट के छ कसो छ त्यो जिम्मेवारी हजुरलाई कसरी सन्तुष्टि बनाउने, खुसी बनाउने त्यो कर्म मेरो हुनेछ, है त। र अर्को कुरा, यदि हजुरले मलाई दक्षिणा दिनुहुन्छ, चार्ज बुझाउनुहुन्छ, किनकि दक्षिणा र चार्ज लिनु मेरो पनि बाध्यता हो, बाध्यताका कुराहरू छन्। अब मसँग चिना कुण्डली हेरेर पैसा फस्छ कि भन्नु पर्दैन। यदि हजुरहरूलाई चित्त बुझेन, मेरो काम मन परेन, हैन भने चाहिँ हजुरहरूलाई हामीले यदि सन्तुष्ट बनाउन सकेनौँ भने फेरि त्यो दक्षिणा पनि हामीले फिर्ता गर्छौँ। किन भन्दा म भनेको यस्तो व्यक्ति हो कि अरूको एक रुपियाँ पनि बिना कारण लिन चाहदिनँ, अरूलाई खुसी बनाएर लिन चाहन्छु। किनकि अरूलाई दुखी बनाएर लिएको धनले पिरोल्छ, दुःख दिन्छ। त्यसैले गर्दा त्यो चिज महत्त्वपूर्ण हुन्छ। हजुरको दिन शुभ बनोस्। चिना कुण्डली देखाउनु पर्नेछ भने नम्बर छ, जोडिनु होला वाट्सएप र भाइबरमा भन्दै म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। मेष राशिको 81 साल मजाको रहोस्, यही नै शुभकामना छ। जय भोले।